नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। म्याग्दी पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 20 जनाको शव भेटियो, 13 जना अझै बेपत्ता। सिन्धुपाल्चोकमा बेपत्ता भएका 19 को खोजी जारी। बाढी पहिरोको पूर्व तयारी गर्न प्रधानमन्त्री ओलीको निर्देशन। काठमाडौँका 2 सहित थप 3 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा 38 पुगे मृतक। शनिबार थपिएका 70 जना सहित संक्रमितको संख्या 16,719 पुग्यो। नेपाल प्रवेश गरेका सलहका झुण्ड तितरबितर भए पनि भारतबाट फेरि आउन सक्ने प्रक्षेपण। धनुषा, महोत्तरी र सर्लाहीबाट सलह भित्रन सक्ने भन्दै पूर्व तयारी गर्न आग्रह। 17 वर्षपछि मृत्युदण्ड सम्बन्धी पुरानो कानून व्यवस्था बेउताउने अमेरिकाको निर्णयप्रति युरोपेली युनियनको असन्तुष्टि। जुलाई र अगस्तमा 4 जनालाई मृत्युदण्ड दिइँदै। र स्पेनिस लालिगा फुटबलमा लिग लिडर रियल म्याड्रिडको सहज जित। अलाभेसलाई 2-0 गोल अन्तरले पराजित। जितसँगै शीर्ष स्थानको रियलको बार्सिलोनासँग 4 अङ्कको अग्रता। अब समाचार विस्तारमा। म्याग्दी पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 20 जनाको शव भेटिएको छ। बिहिबारदेखि परेको लगातारको वर्षासँगै धौलागिरी, मालिका र रघुगंगा गाउँपालिकामा गएको पहिरोमा पुरिएर उनीहरूको शव भेटिएको हो। शनिबार 19 जना र शुक्रबार 1 जनाको शव भेटिएको हो। सोही पहिरोमा परेका अझै 13 जना बेपत्ता रहेको र उनीहरूको खोजी कार्य जारी रहेको म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी महेश सुवेदीले जानकारी दिए। यस्तै सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको जम्बो र भोटेकोशी गाउँपालिकाको बुलकुटेमा बुधबार राति आएको बाढी पहिरोमा परी बेपत्ता भएका मध्ये एकजनाको जीवितै उद्धार भएको छ। अर्का एक व्यक्तिको भने शव भेटिएको छ। बाह्रविसे बाढीमा परी बेपत्ता भएका 57 वर्षीय नाप्से मगर घाइते अवस्थामा भोटेकोशी नदीमा भेटिएको र भोटेकोशी 5 बुलकुटेमा नै 6 वर्षीय साहिल तामाङको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी माधव काफ्लेले बताए। सिन्धुपाल्चोकमा बुधबार राति आएको बाढीमा परी मृत्यु भएका 2 जनाको शव यसअघि नै भेटिएको थियो। जिल्लामा हाल 19 जना बेपत्ता रहेको र उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यस्तै बाढी पहिरोको जोखिम बढेको भन्दै तनहुँको शुक्ला गण्डकी नगरपालिका क्षेत्रका 43 घर परिवारका करिब 200 जना भन्दा बढीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सेती नदीमा पानीको बहाव बढेपछि शुक्ला गण्डकी नगरपालिका 4 का 28 र शुक्ला गण्डकी नगरपालिका 8 का 15 घर परिवार गरी 43 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरोको समस्या अझै 2 महिनासम्म रहन सक्ने भएकाले पूर्व तयारी गर्न निर्देशन दिएका छन्। विपद व्यवस्थापन परिषदको शनिबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले राहत तथा उद्धार सामग्रीहरू जिल्ला र स्थानीय तहसम्म लगेर तयारीका साथमा बस्न सम्बन्धित सबैलाई निर्देशन दिएका हुन्। आइतबारसम्म देशका अधिकांश स्थानमा वर्षा हुने भएकाले सचेत रहन गृह मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले केही भारतीय सञ्चार माध्यमबाट नेपाल र प्रधानमन्त्रीको नाम जोडेर प्रकाशित प्रसारित कपोकल्पित दुराशयपूर्ण एवं भ्रामक समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गरी पत्रकारिताका न्यूनतम विश्वव्यापी मूल्य मान्यता र अभ्याससँग मेल नखाने दुष्प्रचारयुक्त त्यस्ता सामग्रीले दुई देशबीचको मित्रवत सम्बन्धमा प्रतिकूल प्रभाव पार्न सक्ने हुँदा सम्बन्धित सबै पक्ष संवेदनशील हुन जरुरी रहेको उल्लेख गरेको छ। आम सञ्चार माध्यमले समाचार प्रकाशन प्रसारण गर्दा सत्य, तथ्य र वस्तुपरक भई पेसागत आचार संहिताको परिपालनामा स्वयं प्रतिबद्ध हुनुपर्छ भन्ने मन्त्रालयको मान्यता रहेको छ। कुनै पनि सञ्चार माध्यमले देशको राष्ट्रियता स्वयं एवं कुनै पनि सञ्चार माध्यमले देशको राष्ट्रियता एवं स्वाभिमानमा आँच पुर्याउने सामग्री उत्पादन, प्रकाशन र प्रसारण गर्नु हुँदैन भन्ने व्यवस्था प्रचलित कानून तथा आचार संहितामा स्पष्ट नै रहेको छ। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालका मर्यादित संस्था र नेतृत्वलाई लाञ्छना गरी अनर्गल सामग्री प्रसारण गर्ने कतिपय भारतीय सञ्चार माध्यमको प्रसारणबाट राष्ट्रिय संवेदनामा आँच आउने कुरालाई ध्यानमा राखी नेपालका डिजिटल केबल सेवा प्रदायकले जिम्मेवारी बोधका साथ स्वतःस्फूर्त रूपमा प्रसारण रोकेकोमा मन्त्रालयले धन्यवाद समेत व्यक्त गरेको छ।
नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँका 2 जना र सिन्धुपाल्चोकका 1 जनाको मृत्यु भएको जानकारी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 70 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 3648 जनामा गरिएको PCR परीक्षणमा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार थपिएका 70 जनासहित नेपालमा संक्रमितको संख्या 16,719 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8442 पुगेको छ। कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको छ। त्रिभुवन विश्वविद्यालयका अधिकांश प्राध्यापकहरूले आफूमाथि त्रिभुवन विश्वविद्यालयले चरम आर्थिक शोषण गरेको बताएका छन्। स्नातकोत्तर क्याम्पस विराटनगरका आरसी कोइरालाका अनुसार आंशिक प्राध्यापकहरूले समयमै पारिश्रमिक नपाएको, कोरोना महामारीमा विश्वविद्यालयले राहतको व्यवस्था नगरेको तथा लामो समय अध्यापन गराएका आंशिक प्राध्यापकलाई निश्चित मापदण्ड तोकी व्यवस्थापनमा ढिलाइ गरिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष शिव भूषालले भने आंशिक प्राध्यापकको समस्या समाधान गर्न कार्यदल गठन गरिएको र त्यसैको प्रतिवेदन आएपछि उनीहरूको समस्या समाधान हुने बताएका छन्। त्रिभुवन विश्वविद्यालयले आंशिक प्राध्यापकको व्यवस्थापनका लागि माग गरेका 1420 दरबन्दीलाई 2074 मङ्सिर 8 र तत्कालीन मन्त्रीपरिषदले स्वीकृत गरेको थियो। लगत्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जारी गरेको श्वेतपत्रमा अघिल्लो मन्त्रीपरिषदले गरेको उक्त निर्णयको पनि उल्लेख गरिएको थियो। तत्पश्चात उनीहरूको व्यवस्थापन सम्बन्धमा केही भएको छैन। त्रिभुवन विश्वविद्यालयले निश्चित मापदण्ड बनाएर आंशिक प्राध्यापकलाई करारमा लैजानुपर्ने, यसमा नपरेकालाई कक्षाभार अनुपातको मासिक ज्याला दिनुपर्ने आंशिक प्राध्यापकको माग रहेको सरोज पन्तले बताएका छन्। सलहका यसअघि नेपाल प्रवेश गरेका झुण्डहरू तितरबितर भए पनि भारतबाट फेरि अर्को समूह नेपाल आउन सक्ने देखिएको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार हाल भारतको उत्तर प्रदेशको कानपुर र इटावाको बीचमा पर्ने औरैया आसपासका क्षेत्रमा रहेका दुईवटा झुण्डहरू करिब 150 हेक्टर क्षेत्रफलमा फैलिएका छन्। यी झुण्डहरू हावाको बहावसँगै पूर्वतर्फ वाराणसी र मुजफ्फरपुर, दरभंगा आसपास क्षेत्र हुँदै धनुषा, महोत्तरी, सर्लाही क्षेत्रबाट नेपालतर्फ समेत प्रवेश गर्न सक्ने प्रक्षेपण केन्द्रले गरेको छ। पानी परेका बेला तथा रातिको समयमा स्थानान्तरण नगर्ने भए पनि उक्त झुण्डहरू धनुषा, महोत्तरी तथा सर्लाही र आसपासका क्षेत्रमा 1 देखि 2 दिनभित्र आइपुगिसक्ने देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा दक्षिण तथा पश्चिमबाट र प्रदेश 5 का दक्षिण पश्चिमका भूभागबाट 2 देखि 3 दिनमा नेपालभित्र प्रवेश गर्न सक्ने सम्भावना रहेकाले निरन्तर निगरानी गरी आवश्यक सावधानी तथा पूर्व तयारी गर्न समेत केन्द्रले आग्रह गरेको छ। यसैगरी राजस्थानका विभिन्न स्थानमा ठूलो संख्यामा रहेका झुण्ड पनि दक्षिण पश्चिमी वायुसँगै नयाँ दिल्ली आसपासका क्षेत्र हुँदै उत्तर प्रदेशका मुरादाबाद, बरेली तथा शाहजहाँपुरतर्फ अगाडि बढ्न सक्ने पूर्वानुमान छ। हावाको बहाव उत्तर पश्चिमतर्फ बगिरहँदा सलहका ती झुण्डहरू नेपाल आउन सक्ने केन्द्रले जनाएको छ। 33 किलो सुन गायब प्रकरणमा जोडिएको आरोप लागेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको विशेष टोलीले त्रिभुवन विमानस्थलबाट हरिशरण खड्कालाई पक्राउ गरेको हो। स्रोतका अनुसार पासपोर्ट नम्बर 10066594 नम्बरका खड्कालाई दुबईबाट काठमाडौँ आए लगत्तै अध्यागमनमै पक्राउ गरिएको हो। 2074 माघको पहिलो सातामा दुबईबाट तस्करी गरेर ल्याइएको 33 किलो सुन विमानस्थलबाट बाहिरिएसँगै गायब भएको थियो। उक्त सुन चुडामणि उप्रेती भनिने गोरेको समूहले ल्याएको थियो। हाल उनी जेलमा छन्। पक्राउ परेका खड्का विरुद्ध रेड नोटिस जारी भएको थियो। उक्त सुन काण्डमा सनम शाक्यको ज्यान गएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियनले मृत्युदण्ड सम्बन्धी अमेरिकी संघीय कानून बिउताउने अमेरिकी प्रशासनको निर्णयप्रति असन्तोष जनाउँदै उक्त कानून फिर्ता लिन आग्रह गरेको छ। अमेरिकाले 17 वर्षपछि मृत्युदण्ड सम्बन्धी विवादास्पद कानून पुनः बिउताएको छ। संघीय मृत्युदण्डको अभ्यास पुनः सुरु गर्ने गरी संयुक्त राज्य अमेरिकाले एक वर्षअघि निर्णय गरेको थियो। पछिल्लो पटक यस्तो सजाय सन् 2003मा दिइएको थियो। अमेरिकी अदालतहरूले गत जुन महिनामा घातक सुई दिएर मृत्युदण्ड दिन मन्जुरी दिएका थिए। अधिकारीहरूले यही जुलाई र अगस्तमा पनि 4 जनालाई मृत्युदण्ड दिँदैछन्। युनियनका युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलले आगामी जुलाई 23 का लागि तय भएको मृत्युदण्डलाई स्थगित गर्न र यसअघिको संघीय नियममाथि पुनर्विचार गर्न अमेरिकी प्रशासन समक्ष अनुरोध गरेका छन्। उनले युरोपेली युनियन मृत्युदण्डका सजायप्रति कुनै पनि शर्तमा सहमत हुन नसक्ने बताउँदै युनियनले विश्वबाट यस्तो कानूनी प्रबन्ध पूर्ण रूपमा समाप्त गर्नेतर्फ आफ्ना पहलहरूलाई निरन्तरता दिने बताए। संयुक्त राज्य अमेरिकामा अधिकांश फौजदारी अभियोगहरू राज्यका अदालतहरूमा सुनाइ हुने गरेका छन्, तर केही मुद्दा जस्तै घृणा फैलाउने र वा गम्भीर प्रकृतिका वा सैनिक वा अमेरिकी मूलवासीको संरक्षणसँग सम्बन्धित अपराधमा संघीय अदालतमा सुनुवाई हुने गर्दछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा लिग लिडर रियल म्याड्रिडले अलावेसमाथि सहज जित निकालेको छ। शुक्रबार भएको खेलमा घरेलु टिम रियल म्याड्रिडले अलावेसलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। रियलको जितमा करिम बेन्जिमा र मार्को एसेन्सियोले गोल गरे। खेलको 10औं मिनेटमा अलावेसका नाभारो जिमिनेजले फर्नान्ड मेन्डीलाई पेनाल्टी एरियामा फाउल गरेपछि रियल म्याड्रिडले पेनाल्टी पाएको थियो। पेनाल्टीको सदुपयोग गर्दै रियलका बेन्जिमाले 1-0 गोलको अग्रता दिलाए। खेलको 50औं मिनेटमा एसेन्सियोले गोल गर्दै रियललाई 2-0 को जित दिलाए। शुक्रबार राति नै भएको अर्को खेलमा ग्रानाडाले रियल सोसाइडेडलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। जितसँगै शीर्ष स्थानको रियलले दोस्रो स्थानमा रहेको बार्सिलोनासँग 4 अङ्कको अग्रता बनाएको छ। रियलको 35 खेलबाट 80 अङ्क छ। त्यस्तै दोस्रो स्थानमा रहेको बार्सिलोनाको समान खेलबाट 76 अङ्क छ। पराजित अलावेसको भने 35 खेलबाट 35 अङ्क रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। म्याग्दी पहिरोमा पुरिएर बेपत्ता भएका मध्ये 20 जनाको शव भेटियो, 13 जना अझै बेपत्ता। सिन्धुपाल्चोकमा बेपत्ता भएका 19 को खोजी जारी। बाढी पहिरोको पूर्व तयारी गर्न प्रधानमन्त्री ओलीको निर्देशन। काठमाडौँका 2 सहित थप 3 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा 38 पुगे मृतक। शनिबार थपिएका 70 जना सहित संक्रमितको संख्या 16,719 पुग्यो। नेपाल प्रवेश गरेका सलहका झुण्ड तितरबितर भए पनि भारतबाट फेरि आउन सक्ने प्रक्षेपण। धनुषा, महोत्तरी र सर्लाहीबाट सलह भित्रन सक्ने भन्दै पूर्व तयारी गर्न आग्रह। 17 वर्षपछि मृत्युदण्ड सम्बन्धी पुरानो कानून व्यवस्था बेउताउने अमेरिकाको निर्णयप्रति युरोपेली युनियनको असन्तुष्टि। जुलाई र अगस्तमा 4 जनालाई मृत्युदण्ड दिइँदै। र स्पेनिस लालिगा फुटबलमा लिग लिडर रियल म्याड्रिडको सहज जित, अलाभेसलाई 2-0 गोल अन्तरले पराजित। जितसँगै शीर्ष स्थानको रियलको बार्सिलोनासँग 4 अङ्कको अग्रता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।